एसएलसी पास गरेपछि गाउँ छोडेको पनि धेरै भइसकेछ। पहिला गाउँ छोडियो, त्यसपछि त देश नै छोडियो। घरदेश आउँदा गाउँ भने सकभर आउने कोसिस गर्दछु, तर अब त गाउँ पनि बिरानो भइसक्यो। बुबा आमा पनि भाइहरूसँग सदरमुकामतिरै हुनुहुन्छ। घर पनि हाम्रो रित्तो छ, त्यसैले गाउँ आउँदा आफन्त कहाँ बस्ने गरेको छु। यसपटक भने नागचोपाको सुरेन्द्र काकाको घरमा सुरुमै गइयो। त्यसै बेला मैले खिचेको दृश्यहरूलाई समेटेर यो भिडियो बनाएको छु। बाँकी सबै भिडियोमै।
काका त चाहिँ कहिले पनि आउँदैनस् भन्नुहुन्छ, आइपुग्यो।
काका आइपुग्यो आइपुग्यो।
हजुर उहाँ
ल हाम्रो नन्दमणिको छोरा नि टार्जन हो, नाम खतरा छ।
टार्जन त्यसो भनिदिएपछि तपाईँहरूको कुरो मिल्छ भनेर नि।
गोर्खाले मान्छे है।
काकी ले चाहिँ यहाँ लु
भैँसी पो खोले पकाउनु पर्ने त।
भैँसीलाई
अहिले पो सम्झेमा दुध।
होइन, भैँसी पाल्नु भएको छ नि तल दुईवटा देखेँ मैले भैँसी भैँसी हो काकी,
भैँसी भैँसी।
अनि बिहाको है काकी। म गर्छु है ल ल हस् काकी।
ल ल ल ल भक्के पनि होइन। ए
ल काकी यहाँ रहेछ यो इस्कुस फर्सी राख्नु। यो फर्सी चाहिँ चामा हेर भैँसी पुमाउलो
भैँसी खोले ए आने मलाई बेसी मारी सियाउ।
ए हो। अनि नु ओको
होइन ओको आइदिएको
ओक्लो भाङमाको चाममा चाहिँ खाजामा नु मलन
हुन्छ नमिठो हो त्यो नमिठो।
ए नमिठो हो र। ए ओरा चाहिँ हाम्रो बाक्सार म काकीको यहाँ चाहिँ उयो रहेछ।
हो बाक्सार हो सलपत्रै सलपत्रै छ है म त के गर्न
ठिकै छ नि, अलपत्र भन्दा पनि काकी अनि यतापट्टि चाहिँ हो नि त।
अहिले त
ल यहाँनिर मकैको थाक्रा, यहाँनिर ए इस्कुस गाँठे इस्कुस। उहाँ हामीले चाहिँ यस्तो कलिलो पनि $2 पर्छ गाँठे, $1 पर्छ कहाँ।
अन्त कार गरेर लैजाउँ नि त, कार गरेर लैजाउँ,
हजुर कार गरेर लानु।
चाटाएर गरेर लैजाउँ।
ए काकाले कार गरेर लैजा भन्नुहुन्छ त हौ। हुनु त हो नि, काकाले दिइहाल्नुहुन्थ्यो, खालि त्यो कार्गोको पैसा मात्रै तिर्ने होइन त।
यो त फ्री हो, यो त फ्रीमा
यहाँ काकाको बिहेमा हामी आएको
यतातिर जाडो
होइन, अनि गाँठे जन्तीहरू ढिलो आएर भात सुरु गर्ने बेलामा ठ्याक्कै त देखा परेर नि फेरि त्यो बेला थाहा छ नि मलाई।
रात सफारी जाने के हो
ए ल यो काकालाई नै कि काकीलाई दिन्छु म त, काकीलाई।
काकीले हो।
ल काकी दैन, काकीलाई दिन्छु।
काकालाई दिनु न।
यो चाहिँ खै काकी के पनि छैन अब त्यस्तो है। ल काकी पर्दैन होइन त्यस्तो मात्रै।
के ल्याउनु पर्यो त काकालाई बिचमा।
यो चाहिँ
के काका के खुट्टा
मेरो खुट्टा दुख्छ कि यो
यहाँ त मुला कच्चा लाउनु भएछ नि, सिन्की पामको।
सिन्की।
सिन्की। ल अब यहाँ बसौँ त। ए यहाँ त जुठ्यान गर्ने काका मजाको बनाउनु भएछ हौ, पानी पर्दा पनि सबै हुने।
ए यो सुरेश गर्न चाहियो नि यहाँ
ठिक छ नि काका।
दुईजना बुढाबुढी होइन बोलाएर
हो मनियाङले भेट्थ्यो पर
खै त बिहानैदेखि होइन कहाँ पुग्यो
नफुकाइ जाने घरमा
म केही चल्दैन। मेरो साथीहरू कराउनु थाल्यो यहाँ म कराएको कि अँ गर्न थालेर।
के भैँसी। ए काका त्यो के अरे लप्टनीमा बस्दाखेरि बुढो बाहिरपट्टि म जाँदाखेरि ओ दुख्छ भन्थ्यो बुढोले। त्यो लप्टनी घर अगाडि मुढामा बसेर त्यो बेला शिखर चुरोट थिएन कि याक चुरोट के यसो तान्थ्यो बुढो सुई सुई गरेर।
हजुर
स्टुडेन्ट मान्छे हाकिम स्टाइलको थियो नि बसेको काकाको।
त्यति त होइन होला हौ,
काका तपाईँ लप्टनीकोमा अनि बसेर त्यो चुरोट तान्ने थिएँ म त,
कहाँ काका दाजुले सुनाउनु हुँदै थियो हामीलाई लप्टनीकोमा बसेर त्यति बेलाकोमा अनि चुरोट खाने भनेर। अनि पछि मैले चिन्दा खै त तपाईँ त्यो व्यवसायको जागिर सकिएपछि आउनुभएपछि शिखर चुरोट हो त्यति बेलाको त
याक चुरोट नि।
यो त पछि निक्लेको नि।
महँगो। अनि त्यो पनि त तपाईँले कति बाँड्नु हो है मलाई भन्दै
यो पहिला सूर्य चुरोट तान्थ्यो होइन, अनि यहाँ गाउँमा त सम्भव भएन है, अनि खुकुरी पनि तान्यो है, खुकुरी नपुगेर पात पनि बेरेर खाइयो सिधै जाँदाखेरि है। केटाहरूले 4-5 वटा बोक्थ्यो पकेट, म पनि खाने सकिदिइहाल्थ्यो। अनि त्यहाँदेखि
काकाले त त्यो चुरोट त सबै फेरि के के एक दुईवटा खायो मागन ल भन्दै त्यो बटाइदिई पठाउनु हुने नि।
काकाले यसो हिसाब गर्यो भने हाम्रो दाजुभाइ काकाले चाहिँ राजकुमारको लाइफ बिताएको हो नि त।
पछि हङकङ गएर कहाँ हङकङ बस्छ त त्यस्तो मान्छे फर्किहाल्नु भने काका है।
होइन साला अब अङ्ग्रेजी नजाने नबोले चिन है, अङ्ग्रेजीले फटक बोल्यो बोलेन। अनि हातले देखाए पो हुन्छ यो गर भने, उसको मुखले भन्छ कि, उसले मुखले भनेर भने त्यहाँदेखि खुट्टा त
तपाईँले त स्कुलको जग्गा हुन्छ नि।
भात देख्नु होला नि।
टिउरीलाई माका छौ है, खुट्टाले पो यस्तो गर्छ त हातले त्यस्तो के गर्नु विदेशमा है, हातले यो गरेर गऱ्यो भने इसारा त बुझिन्छ नि।
ए होइन चाइनिज त रिसा त रिसाउका रिसा थियो। दुई वर्ष बस्नुभयो?
आउनु जानु त अब 5 वर्ष भयो होला, खुट्टाले पैसा देखाइदिन्छ।
ए 5 वर्ष भयो। चाइनिजले अलिक तिनीहरू रिसा हुँदो रहेछ। ल हेर्नुहोस् काका, तपाईँसँग अब काकाहरू दामी बनाउनु भएछ नि बाथरुम त।
कसरी हेऱ्यो?
होइन नि, यहाँबाट हेर्दै राम्रो दाम छ नि त, मजाको चटक्क बनाउनु भएको छ है।
चाहियो नि गाँठो यो नबनाएको भए काकीको अहिले बस्नु उठ्नु हुँदैन कि, तर यो बनाएको चाहिँ अलिक सजिलो हो।
ए हो र, ए अहिले कमोड हाल्नु भएको छ?
अँ
ओ काका मलाई पनि सजिलो त्यही हुन्छ हौ।
अँ गर्मीमा त सुन्दर गाँठो तलै गाँठो म
ए तलै तपाईँले यहाँ काका पहिले हाल्नु भएको थियो त हौ, मैले सुनेको है असला माछा। आजकल त अर्को माछा हाल्नु भएछ त।
अर्को यहाँ घाँस खाने
अनि त्यो घाँस खानेले त असला माछालाई खेद्दैन?
हेर्दैन
खेद्दैन। तपाईँको अब काडो पनि फल्दो रहेछ।
यसपालिको फल
किवी चाहिँ सिद्धो अरे काका?
म चाहिँ काँच नभएर नि ऊ होइन ऊ हेर ऊ माथि
ए हो र, मलाई मिलनले के भन्थ्यो नि, काकामा कति पाउँछ हौ किवी त भन्दै थियो। ए हो म जान्छु त्यो खानु।
ए यो एक दुईजना छ है, मैले झारिदिनु है भरे।
भएन काका, भोलि बिहान खाने हो।
अँ सम्झ है गाँठो
ल ल बिहान खाना कि काका? ए बिहान खाने, बेलुका खाना बिहान खान्छु।
पाकेर सबै लट्टा भएको
ए हो, त्यो त खानुलाई मात्रै हो, म त त्यस्तो।
भयो त्यो सिजनमा भइहाल्यो नि हामीले।
कति अहिले दुने हो काका?
अँ
कति कति दिन्छ?
अलिकति हो, यति नै आउँछ होला।
त्यति नै।
म भर्खर बिहाको हो कि एक हप्ता भयो।
ए भर्खर बिहाको? दुईवटा माउ रहेछ नि त, दुइटै हो?
हिजो होइन, हिजोको बच्चा हो।
ए बच्चा पो यो त दुने होइन, बिहान बेलुकै दुने।
अँ त्यो बच्चा अँ अलिअलि
ए राँगा हो काका, यो राँगा हो, पहाडी हो?
होइन हौ, पहाडी हौ। अँ हो चाहिँ बिहाउने नै हो।
यो पनि बिहाउने भएको छ ल हो।
अँ अब पछि असारतिर बिहाउने।
यसले किन फिस निकालेछ हौ मुखमा? मुखमा फिस निकालेछ हौ।
ओ आठ के खान्छ खान्छ, अस्ति भर्खर बिहाएको कि त्यसको ऊ खायो कि यसबाट बच्चा चाटेको, त्यहाँदेखि यहाँ यहाँ गरिरहेको छ।
ए
फेरि बुढामा हो नि त ल कति हो कति जाठो उताबाट कति बल्यो यहीँ गाउँमा हो राति भरेन यहाँबाट
कति कति बेत भयो? कहाँबाट ल्याउनु भएको अहिले? कति हजार ल्याउनु भएको?
35,000को
सस्तो पाउनु भएछ त।
अरे गाँठोको 3 थुने।
3 थुने?
अँ एउटा सुकी गएको छ भने खेती बनाउने यस्तो पाल्दैन नि त, अलक्षित हुन्छ भने के हो
के डिफेक्ट हुन्छ? ए भर ए त्यो त 35,000 त अनि कसरी त अनि फेरि दुना होइन?
अँ
ओ यसले त हान्दैन नि,
हान्दैन
यसले मलाई सुँग्नु खोज्दैछ कि काका।
भएन त्यो सुँग्ने गरेको त्यो नगरे यस्तो तल आउन ऊ खालि खोलेको छ कि
यो चाहिँ बाछा पार कति दिन भयो काका बिहाको यो?
यो 7 गते हो र एक घन्टा जस्तो भयो।
7 गते भनेपछि आज कति भयो?
17
17 भनेपछि 10 दिन त भएछ नि।
तातो हुन्छ
त पानी ल्याउनु भएको थियो त अलिकति।
के सोचेको गाँठो यो
ए हो र पोखियो।
पोखाइ पठाएको
यो घाँस त के अरे अम्लिसो पो छ त हौ काका।
अम्लिसो नेभारो
यो नेबारा चाहिँ मजाले खान्छ होला नि।
छ नि घाँस माथि पऱ्यो हेर।
यहाँ घाँस यो दुधिलो हो त। दुधिलोको घाँस रहेछ कालो रङ भएको। काका इस्कुस त थुप्रो फल्छ हौ। इस्कुस के
त भुइँभरि छ नि।
यहाँ सिस्नु हारी आमामै, तर काका खाएछ के उसले। तपाईँले सिस्नु पनि मजाले रहेछ सन्चै। तातोले पोल्दैन।
खान्छ खान्छ तातो तातो
इस्कुस र भुस हो।
अँ भुसो पिठो तातो छ
ए यसले पोल्छ होला है। ए पोल्छ का त्यसलाई,
भरे खान्छ नि। ल जाठा कम जाऊ त
यसले पनि माग्दैछ त।
हो अलि चटाउनु पर्छ।
हो र।
ल ल धुनुपर्छ। कहाँ सजिलो हान्छ फेरि यही भयो चले यो खा त यो होइन बहिनी, यो भइसक्यो किन मसलाहरू पनि चिचिलो
मजाको सेतो दुध।
भन्दै
ल यसलाई के गर्छ हौ
अहिले हेरे, अहिले हेरे ल। उँगै भैँसी त दिनभरि बिहान उठेदेखि है,
तपाईँको? उनै काम नै भैँसी खसाउने?
8 बजे उठ्छु कि, त्यहाँदेखि बिहान चिया खायो, खाना खायो, सुत्नु त ठेगाना भनेर कहिले
कति बेला सुत्नुहुन्छ त नि? 8 बजे मात्रै उठ्नुहुन्छ?
बिहान चाहिँ 8 बजे
ए घाम झुल्किसकेको हुन्छ त।
सुङ्लो मलाई है।
हो जाडो हुन्छ अहिले।
खोइ दुध चाहिँ खाँदै ए एउटा ए ए यो यहाँ रहेछ।
यहाँ दुध छ, यहाँ छ, यहाँ दुध भैँसी
मोसो सिंह चाहिँ निकाल न, गाडीको छ त्यसको सिंह त।
हो र? ए लु यसको त साँच्चै यो है।
त्यो ऊ छ, उसको बच्चा छ त्यो लङ्काको, उसले त्यहाँ तँलाई गरेको वार्निङ।
यो पनि काका दुहुन नै हो?
होइन होइन, बिहाउने चाहिँ हो।
ए बिहाउने यो ए श्यामदा र यहाँ काका चाहिँ यहाँ आइसक्नु भएको छ।
ऊ त्यसैको बच्चा हो।
यहाँ अहिले
हामी उसमा के अरे कृषि क्रान्ति नै भनौँ न है।
हामी चाहिँ चित्र दाईहरूसँग माथि।
कृषि क्रान्ति नै हो नि।
ठिक छ नि त काका यो त। अनि ए
दाइको के अरे पश्चिमको किस्सा त मैले अलि सुनेको नि त पहिले, दाइले पहिले अनि हामीलाई सुनाउनु भएको थियो नि त, त्यही भएर त्यो रमाइलो छ।
माइटरको
माइटर
दाजुको त अनि माइटर भन्थ्यो अरे नि त उता उमा हुँदाखेरि।
हो।
काका म त भोलि बाउहरूसँग तलतिरै झर्दैछु होइन।
है, होइन फर्किहाल्ने।
अब भोलिको लागि अनि हाम्रो टिमले ऊ प्रकाश बाजेहरूले सबै त्यो गाडी बन्दोबस्त गरिसक्नु भएको छ होइन।
अनि मैले भने जस्तो नगरेको,
नगरेको अब पछि आउला नि।
अनि यसो खाना खाएर जाउँ त नि।
होइन, खाना ऊ काकीले फेरि बनाउनु भएको छ, अब खाना त खाइराखेको छु, पछि भेटौँला न।
ए जाने तपाईँ?
म बिदा माग्नु आएको पो यहाँ श्याम भाइसँग ठ्याक्क जोस
ए
होइन, धेरै पछि भेट्यो है।
भेट भयो।
अनि सगरतीमा उकाटे बनतल खन्नु पाइएन, सकिएन, यसपालि केटाहरूलाई खन्नु पऱ्यो, दुईजना बसेर भनेको त बोटेर टिका माथि माथि जङ्गल
भेट्यो कि अब
ए हो,
औ हेर त माथि सबै त्यो हुन्छ।
ए वन तरुलको रोपेको?
वन तरुल त अहिले होइन
रोपेको नै जङ्गलै उम्रिएछ अहिले त।
ए यो यहाँ
यतातिर त्यसरी छ हौ।
जताततै नि हो, अहिले त वनतल त जङ्गल ढाकिरहेछ त।
है।
लु छुटिराखौँ है श्याम।
ल है त, ल ल चुप फर्किहाल्यो मैले है।
ल दाइ, हस् त दाइ, हस्, ल ल दाइ, ल ल, अब पछि भेटहरू गर्दा
ल ल
भेट्दै गरौँ नभए
हस्।
लु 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 है त दाजु, लु टाढैबाट मैले।
उसमा ल ल ल है ल म गएँ।
हस्
ल ल दाइ, ओके, ल ल दाइ, भेटघाट हुन्छ नि।
उसमा मेसेन्जरमा।
ल ल दाइ, हस् हस् हस्।
काका। खोइ खोइ यसको चाहिँ बच्चा यो यसको।
वडा वडा डुडा डुडा आइज।
ए ए भुण्याङ ए
वडा आइज अब अगाडि।
ए ए
अब उजेलो हुन्छ। ठिकै छ हौ, यतिको त के छैन।
त्यही त काकालाई भनेको, फेरि काकाको छ नि त।
मासु चोर्छ त्यो मने घरकै बिरालो हो त काकी भन्दै अस्ति देख्दा हुँदा भुक्क टाउको भएको यो जत्रै छ।
को
त्यो के कसको बिरालो?
गराउँदछु जा।
बेरो उसको
खै खाडाङ सुना म चाहिँ।
दिही साकी यो टिङ्गा मोटा।
हो ए यो उसिन्दिएको हो।
हो र, म त त्यही ल ल त राख्दै थियो। अब यो इस्कुसको जरा यहाँ यो मसिन्द्र पनि यार कति पछि भेटेको यार मैले, त्यही त
थियौँ कि जब जङ्गल अवस्थामै थियौँ होला सायद। बिजुली बत्ती भनेको अहिले हामी देख्न पाएको छौँ। त्यति बेला अवस्था भनेको हामीले ढोड है दाउरा जोतेर है बालेर हामी भात खानु पर्थ्यो। अनि बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा हामीले चाहिँ के अरे चत्ताराको बाटो खोल्यो। चत्ताराको बाटो खोलेपछि हामीले ढाकर बोकेर जानुपर्ने। अनि वस्तु विनिमयको अवस्था थियो। त्यति बेला हामी घिउ हुनेले घिउ लाने, सुन्तला हुनेले सुन्तला लाने, केही नहुनेले नगद लिएर हामीले धरान चत्तारादेखि लिएर नुन खरिद गरेर हामीले चाहिँ हाम्रो जीविका है जीविका चलाउनु पर्ने हुन्थ्यो। हामी ढाक्रेहरू के गर्छौँ, हाम्रो गन्तव्यमा पुग्नु पर्ने हुन्छ। 7 दिन 6 दिन 5 दिन कति दिन हामी तल पुगेर घरमा आउनु पर्ने त्यो अवस्था हुन्छ। त्यति बेला हामी गएर बिचमा गएर अब प्यास लाग्थ्यो है, नसाको अवस्था पनि हो। अनि टक्क टकमा लाएर साट्ट बिसाउने, औ दिदी रक्सी छ? छ। खोइ 2 रुपियाँले सट्टै पार अलिक पर गयो, औ बहिनी रक्सी छ? छ। 2 रुपियाँले सट्ट खायो। अनि त्यहाँनिर सरर हिँड्यो। अनि त्यहाँदेखि तपाईँको त्यो 22 जाँगर खोलै खोला खोलाइ खोला पिखुवा खोलाइ खोला तरेर हामी ओहोर दोहोर गर्थ्यौँ।
पिखुवाको।
भनेपछि यो अवस्था तपाईँको अब यो हामी आज हामी यो अवस्थामा आएको छौँ। तर हेर्नुहोस् पहिलेको जमाना भनेको त्यसरी हामीले हाम्रो पुर्खाले हामीलाई यसरी पालन पोषण गरेको भन्ने कुरो चाहिँ मैले अनुभवको कुरो है।